नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
उखु उत्पादन गर्ने किसानको समस्या वर्षौंदेखि उस्तै छ। उखु काट्ने बेला हरेक वर्ष उनीहरू भुक्तानीका लागि सरकारसँग पहल गर्न माग गर्छन्, तर निराश बन्नुपर्ने बाध्यता छ। काठमाडौंको माइतीघरमा किसानहरू आन्दोलनरत छन्। यसैबीच उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले चिनी मिलका सञ्चालकको खोजीका लागि गृह मन्त्रालयलाई आग्रह गरेको छ।
उता एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने तयारी गरिरहँदा अमेरिकी दूतावासले सम्झौता अमेरिकी रणनीति अन्तर्गत भएको बताएसँगै थप विवाद उत्पन्न भएको छ। प्रतिनिधि सभाको विकास समितिले सूचना प्रविधि सम्बन्धी विधेयक पास गरेको छ। हामीसँग प्रहरीले अंग प्रत्यारोपणको अनुमति पाएका अस्पतालहरूमा निगरानी बढाएको प्रसंग पनि छ। यी बाहेक हामीसँग खेलकुद र अन्तर्राष्ट्रिय समाचार पनि छन्, तर त्यसअघि प्राइम टाइम न्यूजका हेडलाइन्स।
किसानलाई भुक्तानी नगर्ने चिनी मिल उद्योगीलाई पक्राउ गर्न उद्योग मन्त्रालयको गृहलाई पत्राचार, सम्पर्कमा आउन नखोजेको आरोप, किसान आन्दोलित।
उखु उब्जाएर सालभरिको उब्जा लिइसके तर पैसा दिएन।
प्रदेश नम्बर 3 को नाम बागमती र राजधानी हेटौडा राख्ने नेकपा सचिवालय बैठकको प्रस्ताव सभामुख र एमसीसीका विषयमा भने अनिर्णय।
सभामुख चयनको विषय छ, त्यसैगरी राष्ट्रिय सभाको निर्वाचनको विषय छ।
सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने प्रावधानसहित सूचना विधेयक विकास समितिबाट पारित, कंग्रेसको फरक मत, राज्य व्यवस्था समितिबाट लोकसेवा सम्बन्धी विधेयक पारित।
मानव बेचबिखन नियन्त्रण ब्युरोले अंग प्रत्यारोपणमा बढायो निगरानी, अनुमति पाएका 7 अस्पतालमा प्रहरीको सूक्ष्म अध्ययन।
कुनै अपरेसनहरूमा यस्तो अरू पनि छ कि भनेर त्यो पत्ता लगाउने नियतले चाहिँ नि हामीले।
र तेस्रो चरण सकिँदासम्म शहीद स्मारक लीगको उपाधि दावेदार मनाङ र थ्री स्टार समर्थकको ध्यान खिच्न भने लीग कमजोर साबित। हामी निरन्तर न्युजमा छौँ। किसानलाई उखुको भुक्तानी नदिने अन्नपूर्ण चिनी मिल र महालक्ष्मी चिनी मिलका सञ्चालकहरूलाई पक्राउ गर्न उद्योग मन्त्रालयले गृहलाई पत्राचार गरेको छ। गत 3 वर्षदेखि पाउनुपर्ने उखुको भुक्तानी नपाएका सप्तरी सिराहाका उखु किसानहरू काठमाडौँ माइतीघरमा करिब 10 दिनदेखि धरना दिइरहेका छन्। आफूले पाउनुपर्ने भुक्तानी माग गर्दै किसानहरू शुक्रबार उद्योग मन्त्रालयमा पुगेका थिए। भुक्तानी दिनुपर्ने अन्नपूर्ण र महालक्ष्मी चिनी मिलका सञ्चालकहरू भने अहिले फरार छन्। धरनामा बसेका किसानहरू भने आफूहरूले पाउनुपर्ने रकम नपाएसम्म घर नफर्कने बताउँदै आइरहेका छन्। पटक पटक सम्पर्क गर्न खोज्दा समेत सम्पर्कमा नआएका कारण गृह मन्त्रालयसँग समन्वय गर्नु परेको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले न्यूज 24 टेलिभिजनलाई जानकारी दिनुभयो। उखु किसानहरू यतिबेला काठमाडौँको माइती घरमा धरनामा छन्। 10 दिन बित्यो उनीहरू धरनामा बसेको, तर अहिलेसम्म सरकारले ध्यान दिएको छैन। उनीहरूको माग छ वर्षदेखि नपाएको उखुको मोल पाइयोस् भन्ने हो अनि वर्षेनी यो समस्या ननिम्तियोस् भन्ने छ। बक्यौता चुक्ता गर्नुपर्ने अन्नपूर्ण चिनी मिल र महालक्ष्मी चिनी मिलका सञ्चालक फरार छन्। किसान भुक्तानी नपाएसम्म घर नफर्कने बताउँदै आएका छन्। एक रिपोर्ट।
खास तपाईँको समस्या र तपाईँको माग के के हो?
मांग हमनी सबके कि ये ऊख 2 साल के पैसा हमनी सबके बाकी रह गेलै, पैसा हमनी सबके देलै न। अब मान सकलियै ओ खेती कैलियै, महान से कर्जा काट के खेती गृहस्थी कैलियै, महान के कर्जा सधलै न। दोसरे में कि मिल मालिक से पैसा हमनी सब मांगलियै, मिल मालिक कहै छै कि जाके CDO से बात करू, SP से बात करू, माननीय से बात करू, कि CDO घेराव करू, CDO पैसा देतै, SP पैसा देतै, हम कहाँ से पैसा दिए? कि समस्या उहे है। हमनी सबके 12-13 दिन अयला हो गेलै, खर्चा बर्चा घट गेलै, 6-7 हजार रुपया खर्चा हो गेलै। कि।
अब 6 लाख 7 लाख रुपैयाँ बाँकी है। फेर खेतमे उखो बाली कर देली, कोई समस्या न है। बाल बच्चा के समस्या हो गई तब तो यहाँ बौआ रहल छी काठमांडूमे। के
यहाँ काठमाडौँमा चाहिँ को को आउनु भएको छ तपाईँहरू?
अब यहाँ काठमांडूमे अब मालिक से पैसा के लेल, मालिक अपने अब नुका गेलै, ताला लगा देलै, वहाँ भी ताला लगा देलै।
कति वर्षदेखिको पैसा लिनु बाँकी छ?
3 साल जतिको पैसा बाँकी छ,
कति रुपियाँ?
3 लाख जतिको हाराहारी।
अनि यो जाडोमा यो माइतीघर मण्डपमा टुसुक्क यहाँ बस्नुभएको छ, सरकारले तपाईँहरूको वेदना दुःख सुनिदिएन जस्तो लाग्दैन?
हजुर, सरकारहरूले सुन्दाखेरि त हामीहरूलाई त आज 10-12 दिन भइसक्यो साथीसँग के अरे कबारमा बस्छु,
अब जबसम्म पैसा दिँदैन त्यतिसम्म घर जानु।
यहीँ मर्छु। के गर्ने अब दलालीमा सरकारहरू छन् कि के छ मलाई थाहा छैन। उद्योगहरूलाई के गर्छ के अरे कृषि प्रधान देश भन्दाखेरि हामीहरू धेरै गाह्रोबाट जिउँछ त्यसमा सर्लाही जिल्लाको मान्छेहरू। उखु उब्जाएर सालभरिको उब्जा लिइसके तर पैसा दिएन। ब्याङ्कको ऋण बाँकी छ, बच्चाको जाडोमा कपडा लत्ता लिनु छ, अनि फेरि धनीको ऋण दिनुपर्छ। केही वास्ता गरेन सरकारले हामीहरूलाई। आज 12 दिनदेखि यहाँ बसेका छौँ, खानको लागि सँगमा पैसा छैन।
अन्नपूर्ण सुगर चिनी मिल सर्लाही, धनकौल सर्लाही र महालक्ष्मी सुगर बगदह सर्लाही।
तपाईँहरूले यहाँ माइतीघरमा जम्मा हुनुभएको छ, आज कति दिन हुनुभयो काठमाडौँ आउनुभएको?
आज काठमाडौँ 15-16 दिन भइसक्यो।
15-16 दिनमा तपाईँहरूको समस्या समाधान गर्न कुनै निकायले त्यस्तो चाखो देखाएको छैन?
सुरु सुरुमा हामी त्यसको यो कम्पनीको हेड अफिस त्रिपुरेश्वर ओम सर्जिकलको माथि छ, त्यहाँ हामी बस्दाखेरि त्यहाँ तालाबन्दी गऱ्यौँ। तालाबन्दी गर्दाखेरि त्यसको प्रोभाइडर राकेश अग्रवालले पुलिस बोलाएर हामीलाई धपाउन खोज्यो, तर हामी मानेनौँ।
यसरी साहु महाजनको ऋण तिर्ने भाग बोकेर काठमाडौँसम्म उखुको पैसा माग्न आएका उखु कृषकहरूलाई सरकारले ऋतु हाट पठाउलान् वा उखुको पैसा दिएर घर फर्काउलान्, त्यो भने हेर्न नै बाँकी छ।
उखु क्रसिङ अर्थात् काट्ने बेलामा पश्चिम नवलपरासीका किसानहरू आन्दोलनमा उत्रिन बाध्य छन्। यस वर्षको मात्र समस्या होइन, वर्षेनी उखु किसानहरू आफ्नो पाउने रकमका लागि सडकमै आउनुपर्ने अवस्थामा छन्। अघिल्लो वर्षको रकम समेत नपाएका किसानहरू यस वर्ष पनि दिक्क छन्। एक रिपोर्ट।
अघिल्लो वर्षको भुक्तानी समेत रोकिएका उखु किसानहरू समस्यामा छन्। यस वर्ष समेत समयमै चिनी उद्योगहरू सञ्चालनमा नआउँदा किसानहरूको रकम डुब्ने अवस्थामा छ। एकातिर पुरानो भुक्तानी नहुनु, अर्कोतर्फ खेतमा उखु तयार भइसक्दा समेत चिनी उद्योगहरू सञ्चालनमा आउन सकेका छैनन्। यसबाट किसानहरू दोहोरो मारमा परेका छन्।
पुरानोको यो सुनवलको 10 करोड रुपियाँ बाँकी छ। इन्दिरा सुगर मिलको कमसे कम पुरानो 70 लाख छ, अहिलेको नयाँ एक साल पछाडिको उसको कमसे कम 10 करोड उसको पनि बाँकी छ।
भुक्तानी गराउन गर्न पनि अलि असजिलो भएछ। यसले चाहिँ नि खास गरी यसमा के छ, हामी प्रशासनलाई गुहार, प्रशासन पनि त्यत्तिको ध्यान दिइरहेको छैन। सुनवल मिलको त्यत्तिकै हो, सुनवल मिलले 385 रुपियाँ त्यहाँ किसानहरूलाई पेमेन्ट गरिरहेको छ।
गत वर्ष उखुको क्रसिङ सिजन भन्दा 2 महिना अघि उद्योगहरू सञ्चालनमा आएका थिए, जसका कारण करोडौं मूल्य बराबरको उखु खेतमा सुकेर नाश भएको थियो।
किसानहरूले परेशान भएछ एकदम। फाइल पेस गर्ने, कसैको जग्गा पुगेको छैन, कसैको के पुगेको छैन। आखिरमा त्यही सेड्युलको अनुसार सिडिओ साहबलाई ऊ पैसा दिने हो त किन किसानहरूको परेशान गरेछ?
पश्चिम नवलपरासीमा लुम्बिनी चिनी उद्योग, बागमती चिनी उद्योग, इन्दिरा सुगर मिल्स र मोहिनी चिनी उद्योग गरी 4वटा ठूला उद्योगहरू रहेका छन्। यी उद्योगहरूबाट किसानहरूले अघिल्ला वर्षहरूको करिब 50 करोड भन्दा बढी रकम लिन बाँकी छ। अघिल्लो वर्षको भुक्तानी सहित सुरुमै मूल्य निर्धारण गर्नुपर्ने किसानहरूको माग छ।
3 साल भइसक्यो, अहिलेसम्म भुक्तानी पाइएको छैन। पोहोर सालको त एक पैसा पाइएको छैन। उहाँहरू किसान साथीहरू रोक्नु भएको थियो, ताला लगाउनु भयो, अलिकति अलिकति भुक्तानी गरिरहेका छन्। कुडियाले त गरेछ, अलि उसको थोरै थोरै बाँकी छ।
तर चिनी उद्योग सञ्चालकहरू भने थोरै थोरै रकम भुक्तानी गरी यस वर्ष पनि उधारोमा उखु लिने दाउमा देखिन्छन्। चिनी उद्योगमा रहेको चिनी बिक्री नभएकाले रकम भुक्तानी गर्न नसकिएको भन्दै उद्योग सञ्चालकहरू आलटाल गर्दै आएका छन्। पश्चिम नवलपरासीमा वार्षिक 18 देखि 20 लाख क्विन्टल उखु उत्पादन हुन्छ। जिल्लामा झण्डै 10,000 परिवार उखु खेतीमा संलग्न छन्। विगत वर्षदेखि जिल्लामा 7,500 हेक्टर क्षेत्रमा उखु खेती हुँदै आएको छ। नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश नम्बर 3 को नाम बागमती र राजधानी हेटौडा कायम गर्ने प्रस्ताव गरेको छ। आज बालुवाटारमा बसेको नेकपा सचिवालय बैठकले बागमती नाम र हेटौडा राजधानी कायम गर्न मातहतको कमिटीलाई निर्देशन दिएको हो। यद्यपि बैठक मुख्य एजेन्डामा प्रवेश नगरी सकिएको छ। सभामुख चयन र मिलेनियम कर्पोरेसन च्यालेन्ज एमसीसी बारे छलफल गर्न बसे पनि बैठक समय अभावलाई कारण देखाई सकिएको थियो। आजको बैठकमा सभामुख र एमसीसीका विषयमा छलफल हुने बताइएको थियो, तर समय अभावका कारण कुनै विषयमा प्रवेश नै नगरी बैठक सकिएको महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। तर एमसीसीका सन्दर्भमा स्थायी कमिटिको बैठकले गरेको निर्णय नै आधिकारिक भएको पौडेलको दावी छ।
सचिवालयको आजको बैठकमा हामीले केही महत्त्वपूर्ण विषयहरूमा छलफल गर्न चाहन्थ्यौँ। सभामुख चयनको विषय छ, त्यसै गरी राष्ट्रिय सभाको निर्वाचनको विषय छ, अरू पनि केही सङ्गठनात्मक विषयहरू थिए, तर आज समय अभावको कारणले गर्दा हामीहरू विषयमा प्रवेश गर्न भ्याएनौँ।
बैठकमा सभामुख चयनलाई टुङ्ग्याउने बताइएको थियो। यौन दुर्व्यवहारको आरोपसँगै कृष्णबहादुर महराले राजीनामा दिएपछि सभामुख पद रिक्त छ। उपसभामुखलाई राजीनामा गराएर नेकपाले सभामुखमा नयाँ अनुहार पठाउने योजना बनाएको छ। प्रधानमन्त्री ओली र पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङ र अध्यक्ष पुष्पकमल दाहाल पूर्व माओवादीका तर्फबाट अग्नि सापकोटालाई सभामुख बनाउनु पर्ने अडानमा रहँदा प्रतिनिधि सभाको बैठक पनि प्रभावित भएको छ। सचिवालयको अर्को बैठक केही दिनमा पुनः बस्नेछ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले सूचना प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बहुमतले पारित गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले कंग्रेसको फरक मतका बीच विधेयक पारित गरेको हो। कंग्रेसका सांसदहरूले विधेयकको समग्र विषयमा सरोकारवाला पक्ष र सञ्चार क्षेत्रसँग छलफलको माग गरेका थिए। नागरिक स्वतन्त्रता, मौलिक हक हनन गर्ने संविधानको मर्म र भावना विपरीत विधेयक पारित गर्न खोजेको भन्दै फरक मतको पत्र समितिलाई बुझाइएको थियो। विधेयकमा सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने प्रावधान छ। त्यो प्रावधानको कंग्रेसले विरोध गर्दै आएको थियो। सामाजिक सञ्जालमा कुनै व्यक्तिलाई निरन्तर जिस्क्याउने, झुक्क्याउने, होच्याउने, हतोत्साही गर्ने खालको विषय लेखिएको खण्डमा 5 वर्ष जेल वा 15 लाख जरिवाना वा दुवै सजाय हुन सक्ने प्रावधान छ। यो विधेयक प्रतिनिधि सभामा पेश हुनेछ।
हामी निरन्तर न्युजमा छौँ। नागरिकता विधेयक सँगै संसदको समितिमा नै अल्झिएको छ। नागरिकता विधेयकमा देखिएको विवाद कायमै छ। यता राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले नागरिकता सम्बन्धी प्रावधानमै भेदभाव भएको बताउनु भएको छ। उहाँले बाबु नेपाली हुँदा छोरा वंशज हुने र आमा नेपाली हुँदा बाबु विदेशी हुँदा वंशज नहुने प्रावधान आफैमा विभेदपूर्ण रहेको बताउनुभयो। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
बाबु विदेशी भयो, आमा नेपाली भयो, एउटा समस्या छ। बाबु चाहिँ नेपाली, आमा विदेशी भयो भने समस्या छैन। अनि वंशजको कन्सेप्ट चाहिँ हामीले संविधान निर्मातालाई पनि के राख्यो भन्दा पुरुषबाटै सुरु हुने राख्यो। कसरी भन्दा बाबु चाहिँ नेपाली छ भने उसको वंशज छोरा हुने भयो, बाबु नेपाली छैन आमा नेपाली छ भने वंशज चाहिँ नमानिने भयो। त्यसले गर्दा त्यो प्रावधान आफैमा भेदभावपूर्ण चाहिँ प्रावधान देखिन्छ।
नेपाल क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल पक्राउ परेका छन्। निषेधित क्षेत्र तोड्न खोज्दा गजुरेल र प्रहरी परिथापा सहित 15 जनालाई आज अनामनगरको हनुमान स्थानबाट प्रहरीले पक्राउ गरेको हो। गजुरेल सहितको टोलीले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो, तर सिंहदरबारभित्र 4 जनालाई मात्र जान अनुमति दिएपछि गजुरेल सहितका नेता कार्यकर्ताले पुरै समूह नै जानु पाउनुपर्ने अडान लिँदै निषेधित क्षेत्र तोड्न खोजेपछि पक्राउ गरिएको बताएको छ। उनीहरूलाई नियन्त्रणमा लिन भएको झडपमा केही कार्यकर्ता प्रहरी निरीक्षक वेद पौडेल र प्रहरी सहायक निरीक्षक मानबहादुर तामाङ घाइते भएका छन्। यता नेकपा क्रान्तिकारी माओवादीले भने एक विज्ञप्ति जारी गर्दै आफ्ना पार्टीका नेता तथा कार्यकर्तामाथि प्रहरीले दमन, लाठीचार्ज र गिरफ्तारी गरेको प्रति विरोध तथा भर्सना गरेका छन्। अनुयायीमाथि जबरजस्ती करणीको अभियोग लागेका कृष्णबहादुर गिरीले थुन्चेक बहस भोलि सोमबारका लागि सारिएको छ। प्रहरीले कृष्णबहादुर गिरीलाई अदालत उपस्थित गराएसँगै आज बिहान 11 बजेबाट सुरु भएको थुन्चेक बहसमा पीडित महिलातर्फका वकिलहरूले बयान सकिएको छ। तर गिरीतर्फको बहस नसकिएकाले भोलिका लागि सारिएको हो। जिल्ला सरकारी वकिल कार्यालय इनरुवाका जिल्ला न्यायाधिवक्ता गोकुल बहादुर निरौला सहित 8 जनाको बहस सकिए पनि प्रतिवादी गिरीतर्फका वकिलहरूको बहस सुरु भएको थियो। जबरजस्ती करणीको अभियोग लागेका कृष्णबहादुर गिरीतर्फका 5 जना वकिलमध्ये 3 जनाको मात्र बहस सकिएको बताइएको छ। अब गिरीको थुन्चेक बहस भोलि सोमबार हुनेछ। प्रहरीले उनलाई विराट नर्सिङ होमबाट एम्बुलेन्समा राखी अदालतमा उपस्थित गराएको थियो। आज गिरीको बयान सकिएर समय अभावका कारण भोलि पूर्ण थुन्चेक बहस हुनेछ। थुन्चेक बहसपछि अदालतले पूर्व पक्षका लागि थुनामा पठाउने, धरोटीमा रिहा गर्ने वा साधारण तारिकमा छाड्ने आदेश दिनेछ। प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएपछि जिल्ला सरकारी वकिलको कार्यालय सुनसरीले बिहिबार जिल्ला अदालतमा जबरजस्ती करणी अभियोगमा मुद्दा दर्ता गरेको थियो। सुनसरीको चतरा स्थित आश्रममा गिरी विरुद्ध आफ्नै अनुयायीमाथि बलात्कारको प्रयास गरेको उजुरीपछि प्रहरीले गएको मङ्सिर 16 गते विराटनगर स्थित विराट नर्सिङ होमको आयुषु कक्षबाट पक्राउ गरेको थियो। आज थुन्चेक बहसलाई मध्यनजर गर्दै सुनसरी जिल्ला अदालत परिषद बाहिर निषेधाज्ञा जारी गरिएको थियो। पक्षी र विपक्षमा समर्थकहरूले नारा, जुलुस र भिडलाई मध्यनजर गर्दै अदालत परिषद बाहिरको करिब 20 मिनट वरिपरिको क्षेत्रमा प्रवेश निषेध गरिएको छ। सो क्षेत्रमा नाराबाजी र प्रदर्शनलाई बन्देज गरिएको भए पनि प्रहरीको निषेधाज्ञा पश्चात सो बाहिरको क्षेत्रमा समर्थन र विरोधमा नाराबाजी थालिएको थियो। अब हेल्थ न्युज। मानव बेचबिखन नियन्त्रण ब्युरोले अङ्ग प्रत्यारोपणमा निगरानी बढाएको छ। ललितपुरको निदान अस्पतालमा मृगौला किनबेच भएको घटना बाहिर आएसँगै अङ्ग प्रत्यारोपणको अनुमति पाएका 7वटा अस्पतालमा प्रहरीले अध्ययन थालेको छ। एक रिपोर्ट।
गत साउन 24 गते पुल्चोकको निदान अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको एक घटनामा लेनदेन भएको खुलेको थियो। नाता नपर्ने व्यक्तिलाई बिरामीको भान्जा बनाएर अङ्ग किनबेच गरेको घटना मानव बेचबिखन नियन्त्रण ब्युरोले सार्वजनिक गरे लगत्तै प्रहरीले यस्तै घटना अन्य अस्पतालमा पनि हुन सक्ने शङ्कामा अनुसन्धानको सुई घुमायो। अनुसन्धानकै क्रममा हालसम्म नेपालमा भएका सबै प्रत्यारोपणका केसहरू केलायो। नेपालमा 2065 साउन 24 गते पहिलो पटक मृगौला प्रत्यारोपण भएको थियो। त्यसपछि हालसम्म विभिन्न अस्पतालमा गरेर 1500 व्यक्तिमा अङ्ग प्रत्यारोपण भएको छ। मानव अङ्ग प्रत्यारोपण केन्द्रमा 671, शिक्षण अस्पताल महाराजगञ्जमा 488, वीर अस्पतालमा 158, ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा 49, सुमेरु अस्पतालमा 7, निदान अस्पतालमा 5 र सीएमएसमा 3वटा प्रत्यारोपण भएको छ। यी सबै अस्पतालमा कागजपत्र पेश गरिएकै व्यक्तिबाट अङ्ग लिएको हो वा होइन, रकमको कारोबार भएको छ कि छैन भन्ने विषयमा प्रहरीले अनुसन्धान थालेको हो।
65 सालदेखि यता चाहिँ कतिवटा अपरेसनहरू भए र कुनै अपरेसनहरूमा यस्तो अरू पनि छ कि भनेर त्यो पत्ता लगाउने नियतले चाहिँ नि हामीले सबै डाटाहरू लिन थाल्यौँ। त्यो डाटामा चाहिँ नि कसले लियो कसले दियो, लिनुपर्ने मान्छेले चाहिँ दिनुपर्ने मान्छेबाट लियो लिएन, डोनरबाटै लियो लिएन, अथवा फेरि त्यहाँ पनि गऱ्यो कि भन्ने नियत त्यो उद्देश्य चाहिँ त्यसको साथ हामीले चाहिँ डाटा कलेक्सन गरेका हौँ। कतिमा चाहिँ नि अन्यमा पनि छ, मान्छेले चाहिँ एक देखाएर अर्कोले निकाल्यो भन्ने खालको बेनामी उजुरीहरू पनि हामी कहाँ आइरहेछन्, त्यसलाई पनि साइड बाई साइड त्यसलाई पनि कन्सिडर गरेर हेरिरहेछौँ।
निदान अस्पतालको मृगौला किनबेचको घटनापछि अन्य अस्पतालहरूमा मृगौला प्रत्यारोपण अहिले कम हुन थालेको छ। अङ्ग दिने व्यक्तिको कागजपत्र अनुसार हुलिया नमिले वा विभिन्न प्रशासनिक कारणले अस्पतालहरूमा प्रत्यारोपण पहिले जस्तो तीव्र गतिमा भएको छैन। नेपालमा अङ्गदान गर्न आफ्नो नाताभित्रको हुनुपर्ने प्रावधान छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
सडकमा रहेका 369 जनालाई उद्धार गरिएको छ। काठमाडौँ महानगरपालिका, नेपाल प्रहरी, मानव सेवा समिति लगायतको संयुक्त टोलीले नै उनीहरूको उद्धार गरेको हो। तीमध्ये 308 जना पुरुष, 54 जना महिला र 7 जना बालबालिका रहेका छन्। उद्धार भएका मध्ये 255 जनालाई पुनः स्थापित गराइएको छ भने बाँकी 114 जना अहिले मानव सेवाको बालाजुमा रहेको स्क्रिन सेन्टरमा रहेका छन्।
बालाजु स्थित यो स्क्रिनिङ सेन्टरमा 89 जना पुरुष, 21 जना महिला र 4 जना बालबालिका छन्। हामी दिउँसो 2 बजे यो स्क्रिनिङ सेन्टरमा पुग्दा कतिपय व्यक्तिहरू घाम तापिरहेका थिए, कोही क्यारम खेल्नमा व्यस्त थिए भने कोही सरसफाइ गर्नमा व्यस्त थिए। हामीले उनीहरूसँग केही कुराकानी पनि गरेका छौँ।
अहिले सिकाउनु त केही सिकाएको छैन, खानुओर्नु चाहिँ राम्रै छ, एउटा मासु मिल्दैन, खानुकुरो सबै राम्रै छ।
त्यति ऊ गर्दैन, टर्चर गर्दैन, आफ्नै फ्यामिली जस्तो छ, रमाइलो छ।
धेरै परिवर्तन पाएँ, किन भनेदेखि यस्तो गरेर हिँड्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले आफूलाई अनुभव बटुलेँ होइन, राम्रो लाग्यो मलाई।
उद्धार गरेर ल्याइएका व्यक्तिहरूलाई राख्न कतिको चुनौतीपूर्ण छ त?
जो बाध्यताले व्यवस्थाले बेसहारा भएका छन् उनीहरूको सेवामा एकदमै सहजता छ। जो मतलब एक किसिमको बरालिएर वा विभिन्न तरिकाबाट सडकमा आइपुगेका छन् वा मतलब एउटा स्वच्छन्द जीवनयापन जिइरहेका छन्, उनीहरूलाई ट्र्याकमा ल्याउने काम अलिकति चुनौतीपूर्ण छ।
यो अभियानले उद्धार गरिएका व्यक्तिहरूलाई केही मात्रामा चिसोबाट राहत त दिएको छ, तर यिनीहरूलाई पूर्ण रूपले पुनर्स्थापित गराउनको लागि सिप सिकाउने तथा रोजगारीमूलक कार्यक्रमहरू ल्याउन आवश्यक देखिन्छ। क्यामेरामा एमके श्रेष्ठको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। भ्रमण वर्ष 2020 सुरु हुन 2 दिन बाँकी रहँदा सरकारले विश्वका अग्ला टावरमा नेपालको झण्डा र भ्रमण वर्षको लोगो फहराउने भएको छ। भ्रमण वर्षको प्रचारका लागि भन्दै सरकारले 31 तारिकमा विश्वका चर्चित 14 सहरका अग्ला भवनमा झण्डा फहराउने जनाएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले डिसेम्बर 31 तारिकका दिन नेपालको झण्डा फहरिने पक्का भएको जानकारी दिनुभयो। अस्ट्रेलियाको सिडनी, न्युजिल्यान्डको वेलिङटन, जापानको टोकियो, दक्षिण कोरियाको सियोलमा झण्डा र भ्रमण वर्षको लोगो फहराइनेछ। यस्तै कतारको दोहा, दुबई, हङकङ, जर्मनीको म्युनिख, बेल्जियमको ब्रसेल्स, बेलायतको लन्डन, अमेरिकाको न्युयोर्क, क्यानाडाको टोरेन्टो र अमेरिकाको सिकागोमा झण्डा फहराइनेछ। भ्रमण वर्ष 2020लाई सफल पार्न सरकारी र निजी क्षेत्रको सहकार्यलाई जोड दिइएको छ। आज नेपाल भ्रमण वर्ष 2020 आयोजक समिति र नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिहरूबीच भएको अन्तर्क्रियामा निजी क्षेत्रको सक्रियता महत्त्वपूर्ण हुने सहभागीहरूले बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन सचिव केदार बहादुर अधिकारीले पर्यटन प्रवर्धनमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुनेमा जोड दिनुभयो। उहाँले पर्यटन व्यवसायबाट निजी क्षेत्रले फाइदा लिन सक्ने उल्लेख गर्नुभयो।
क्षेत्रको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। पर्यटन प्रवर्धनमा मात्रै सेवा दिन होइन, पर्यटनका पूर्वाधारका विकासमा पनि, खास गरी चाहिँ होटल इन्टरटेनमेन्ट लगायतका क्षेत्रहरूमा चाहिँ हस्पिटालिटीका क्षेत्रमा उहाँहरूको लगानी नै बढी भयो हुनाले उहाँहरूको सहयोग बिना चाहिँ हामी धेरै सफलता हासिल गर्न सक्दैनौँ। त्यस कारण हामीले चाहिँ यो भ्रमण वर्षको सन्दर्भमा उहाँहरूको महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले आफूहरूले प्रधानात्मक सन्देश र भ्रमण वर्ष 2020 को लोगो सहितको होर्डिङ बोर्ड राखेको जानकारी दिनुभयो।
हाम्रो पनि दायित्व हो र निजी क्षेत्रको पनि हो भनेर एउटा सुरुवात हामीले गऱ्यौँ। यो एउटा चाहिँ के भने अस्तिदेखि हुन त 1 तारिक त राम्रो हल त्यहाँ भइरहेछ, तर हामी चेम्बर पनि सबभन्दा पुरानो 70 वर्ष भएकोले सबभन्दा पहिले एउटा यो ब्यानर चाहिँ आज राखेर सबैले देखोस् भनेर एउटा मुभमेन्ट ल्याओस्।
कार्यक्रममा नेपाल भ्रमण वर्ष 2020 आयोजक समितिका संयोजक सुरज वैद्यले सरकारी र निजी क्षेत्रको सहकार्यपछि मात्र भ्रमण वर्ष पूर्ण रूपमा सफल हुने बताउनुभयो।
हामीले चाहिँ फुटबल म्याचको जस्तो एउटा स्क्रिनहरू ठाउँ ठाउँमा चोक चोकमा हालेर चाहिँ लाइभ प्रस्तुति हामी गर्दैछौँ। 50 जनाभन्दा विदेशी इन्टरनेसनल मिडियाका साथीहरू आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो स्वदेश र विदेशमा नेपालको भ्रमण वर्षको उद्घाटनको सन्दर्भमा हामीले चाहिँ एउटा चाहिँ सुरुवात हामी त्यसरी गर्दैछौँ।
नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा नेपाल चेम्बर अफ कमर्सले चेम्बर भवन कान्तिपथमा भ्रमण वर्षको लोगो र सन्देश सहितको आकृतिको होर्डिङ बोर्ड राखेको छ। नेपाल भ्रमण वर्ष 2020 नजिकैसँगै तालुकदार निकाय पर्यटन बोर्ड नेतृत्वविहीन बनेको छ। गत सोमबारबाट प्रमुख कार्यकारी अधिकृत दीपक जोशीको कार्यकाल सकिएपछि बोर्ड नेतृत्वविहीन बनेको हो। बोर्डले प्रमुख कार्यकारी अधिकृत छनौटका लागि पहल थालेको छ, तर ढिलो गरी प्रक्रिया थालिएको भन्दै आलोचना सुरु भएको छ। पर्यटन बोर्ड भने भ्रमण वर्ष 2020 का लागि प्रमुख नभए पनि असर नपर्ने दावी गर्छ।
2011 पनि अब तत्कालीन सिओ साहब हुने नहुने हुन्छ नि, यो अब त्यो यो अहिले भइरहेको कमिटीमध्ये धेरैजना चाहिँ 2011मा पनि हुनुहुन्थ्यो। भने पछाडि त्यो टाइमको अनुभव र अहिले अनुभवहरू लगायतले गर्दाखेरिमा चाहिँ यो टिमले चाहिँ सक्षम रूपमा तान्छ, गर्छ।
सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित विभिन्न कार्यक्रम आयोजना सुरु गरेको छ। यसका लागि पर्यटन बोर्ड बढी जिम्मेवार हुने गर्छ। जनवरीको दोस्रो सातासम्ममा कार्यकारी अधिकृत नियुक्त हुन सक्ने पर्यटन बोर्डले जानकारी दिएको छ।
अहिले हाम्रो सिओ प्रोसेस पनि एकदम द्रुत गतिमा अगाडि बढिरहेको छ। हाम्रो 17जनाले अप्लाई गर्नुभएको छ, त्यसमध्ये 9जनाको सर्ट लिस्टिङ पनि मलाई लाग्छ आजभोलिमा टुङ्गिन्छ त्यो। र यो जनवरीको फर्स्ट विक अथवा एकदम लेटेस्ट बाई सेकेन्ड विक फेरि फुल फ्लेज यो अड्डामा कार्यकारी प्रमुख अथवा सिइओ आउनुहुन्छ।
एकै व्यक्ति दुई पटकसम्म बोर्डको कार्यकारी अधिकृत हुन सक्ने प्रावधान छ। सरकारले जोशीलाई 3 महिनासम्मका लागि जिम्मेवारी थप्ने योजना बनाएको थियो। यो दुई पटकको गणनामा पर्ने भन्दै जोशीले एक वर्षका लागि भए मात्र आफूले जिम्मेवारी लिन सक्ने बताउँदै आउनु भएको थियो। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा ICFC Finance Limited, your complete banking solution.
Marvel Flowguard CPVC pipe and fittings, सुरक्षा घरको साथ जीवनभरको। डिस होम अब अप्ठ्यारोमा उधारो। एनआइसी एसिया, सुपर चमत्कारिक खाताहरू, बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो टेलर्स, your styling partner since 1980. आर्थिक समृद्धिका लागि Biz FM 94.9। ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
पञ्चबुटीको जादु टोकला मसला चिया।
शेयर बजार परिसूचक नेप्सेमा साताको पहिलो दिन आइतबार 4.99 अङ्कले घट्दै 1162.43 अङ्कको बिन्दुमा पुगी कारोबार बन्द भएको छ। आइतबार कुल 181 वटा कम्पनीको 15,54,000 किता शेयर करिब 42 करोड 24 लाख रुपियाँ माथिको कारोबार भएको छ। आइतबार कारोबारमा आएका समूहमध्ये व्यापार, वित्त, अन्य र जीवन बीमा समूह बाहेक बाँकी सबै समूह घटेका छन्। नेपाल लाइफ इन्सुरेन्स कम्पनीको आइतबार पनि सबैभन्दा धेरै अर्थात् करिब 4 करोड 84 लाख रुपियाँको कारोबार भएको छ। त्यस्तै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको संस्थापक शेयर 3 करोड 66 लाख रुपियाँको कारोबार भएको छ। समग्र परिसूचक घटे पनि साल्ट ट्रेडिङ कम्पनीका लगानीकर्ताले आइतबार धेरै अर्थात् 10% कमाएका छन्। प्रोग्रेसिभ फाइनेन्स कम्पनीका लगानीकर्ताले भने आइतबार सबैभन्दा धेरै अर्थात् 6.66% गुमाएका छन्।
अब डिस्ट्रिक्ट न्युज।
कपिलवस्तुको कपिलवस्तु नगरपालिका वडा नम्बर 1 को वडा कार्यालयले 101 जनालाई कम्बल वितरण गरेको छ। 4 दिनदेखि लगातार परेको शीतलहरका कारण चिसो बढेसँगै स्थानीयको जनजीवन कष्टकर बन्दै गएपछि कम्बल वितरण गरिएको हो। कपिलवस्तुको आइतबारको न्यूनतम तापक्रम 4.5 डिग्री सेल्सियस रहेको थियो। चिसोमा वृद्ध वृद्धाहरूलाई बढी समस्या हुने गरेकोले 75 वर्षभन्दा माथिका वृद्ध वृद्धालाई कम्बल वितरण गरिएको हो। नेपाल भ्रमण वर्ष 2020 सुरु हुन केही दिन मात्र बाँकी रहेको बेला बझाङमा रहेका कतिपय गन्तव्य स्थलहरू प्रचार प्रसारको अभावमा ओझेल परेका छन्। जिल्लामा रहेका साइपाल हिमाल, सुरमा सरोवर, कैलाश गुफा, जयपृथ्वी राजाका विभिन्न दरबारहरू प्रचार प्रसारको अभावमा ओझेलमा परेका हुन्। रारातालमा रहेका माछा धमाधम मर्न थालेका छन्। एक सातादेखि तालमा रहेका असल जातका माछा मरेर तैरिन थालेका हुन्। माछा मरेर तालको किनारदेखि बीच भागमा उत्रिन थालेपछि जलेवा, हाँसका प्रजाति र काग लगायत चराले खान थालेका छन्। हिमपातले गर्दा विषादीयुक्त जडीबुटी बगेर तालमा आउँदा माछा मरेको हुन सक्ने रारा राष्ट्रिय निकुञ्जले अनुमान गरेको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
14वटा ए डिभिजन क्लबहरूले प्रतिस्पर्धा गरिरहेको लिगमा केही पुराना खेलाडी छन् भने अधिकांश नयाँ खेलाडीहरू छन्। तर खेलाडीहरूले समेत सन्तोषजनक प्रदर्शन गर्न नसक्दा समर्थकको ध्यान खिच्न सकेको छैन। यस्तोमा नेपाली फुटबलका दुई महारथी क्लब मनाङ मर्स्याङदी र थ्री स्टारले भने लिगमा पुरानै रवाफ दोहोर्याएका छन्। अर्थात् तेस्रो चरणका खेल सकिँदासम्म यी दुई क्लबले जारी लिगमा पनि उपाधिका लागि आआफ्नो दावेदारी प्रस्तुत गरेका छन्। यी दुई टोलीका खेलाडीको प्रदर्शन भने सन्तोषजनक देखिएको छ। लिगको अङ्क तालिकामा पनि साबिक विजेता मनाङ र थ्री स्टार नै अघि छन्। मनाङ 3 खेलमा 100% जित निकाल्दै 9 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। यता 3 मध्ये 2मा जित र एक खेलमा बराबरी खेलेको थ्री स्टार 7 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। त्यस्तै 2मा जित र 1मा बराबरी खेलेको मच्छिन्द्र क्लब 6 अङ्कसहित तेस्रो स्थानमा छ। मच्छिन्द्र र विभागीय टिम त्रिभुवन आर्मी क्लबको अङ्क बराबर छ, तर गोल अन्तरका आधारमा मच्छिन्द्र भन्दा एक स्थान तल आर्मी रहँदै चौथोमा छ। त्यस्तै लिगमा अपराजित रहेको जावला खेल 5 अङ्कसहित पाँचौं स्थानमा छ। उसले 3 खेल मध्ये 1मा जित निकाल्दा 2मा बराबरी गरेको थियो। त्यस्तै न्युरो टिम एनआरटी 2मा जित र 1मा हारका साथ 4 अङ्क जोड्दै लिगको छैटौं स्थानमा छ। एक खेलमा जित हात पारेको अर्को विभागीय टिम पुलिस क्लब भने 4 अङ्कसहित सातौं स्थानमा छ। त्यस्तै पुलिसकै नतिजा बेहोरेको च्यासल र सङ्कटाको समान 4 अङ्क रहेछ। त्यस्तै ब्रिगेड बोइज भने एक खेलमा जितसहित 3 अङ्क जोड्दै दशौं स्थानमा छ। मच्छिन्द्र र मनाङसँग पराजित भएको ब्रिगेडले फ्रेन्ड्सलाई मात्र पराजित गर्न सकेको थियो। त्यस्तै लिग तालिकाको 11औं स्थानमा छ हिमालयन शेर्पा क्लब। 2 खेलमा जित र 1मा हार बेहोरेको शेर्पाले मात्र 2 अङ्क जोडेको छ। यता एक खेलमा मात्रै बराबरी खेलेको विभागीय टिम एफएफ 12औं स्थानमा रहँदा तिनै खेलमा पराजय बेहोर्दै फ्रेन्ड्स क्लब र सरस्वती युथ क्लब क्रमशः 13औं र 14औं स्थानमा छन्। तेस्रो चरणका खेल सकिँदा लिगमा 32 खेलाडीले कुल 37 गोल गरेका छन्। लिगमा मच्छिन्द्र र एनआरटीले धेरै 6-6 गोल गरेका छन्। अघिल्लो संस्करणमा नदेखिएको रौनकता खेलाडीमा देखिए पनि लिग दर्शकको नजरमा भने अझै परेको छैन। एन्फाले दर्शकलाई आकर्षित गर्न विदेशी भ्रमणदेखि राष्ट्रिय टोलीसँग डिनरको अफर ल्याएको छ, तर पनि दर्शकको उपस्थिति भने न्यून छ। अब चौथो चरणका खेल भने सोमबारबाट हुने एन्फाले जनाएको छ। तेस्रो संस्करणको न्यू डायमन्ड कप राष्ट्रिय खुला भलिबल प्रतियोगिता पुस तेस्रो साताबाट हुने भएको छ। आइतबार आयोजक न्यू डायमन्ड स्पोर्ट्स क्लबले पत्रकार सम्मेलन गरी प्रतियोगिता पुस 23 गतेबाट 26 गतेसम्म नयाँ बसपार्क स्थित ढोरपाटन स्पोर्ट्स क्लबको मैदानमा आयोजना हुने जानकारी गराएको हो। आयोजकले तेस्रो संस्करणमा पुरस्कार राशि बढाएको छ। लिगकम नकआउट प्रणालीमा सञ्चालन हुने प्रतियोगिताको विजेताले नगद 4,00,101 रुपैयाँ प्राप्त गर्नेछ। त्यस्तै उपविजेताले 3 लाख रुपैयाँ, तेस्रो हुनेले 1,51,000 52,101 रुपैयाँ तथा चौथो हुनेले 51,101 रुपैयाँ प्राप्त गर्नेछन्। व्यक्तिगत विधातर्फ spiker, blocker, quicker, setter, server, defender र प्रशिक्षकले जरही 7-7,100 रुपैयाँबाट पुरस्कृत हुनेछन्। यस्तै प्रतियोगिताको सर्वश्रेष्ठ खेलाडीले 21,101 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। घरेलु टोली अस्ट्रेलियाले न्युजिल्यान्ड विरुद्धको टेस्ट क्रिकेटमा फराकिलो जित निकालेको छ। यसअघि पहिलो टेस्टमा न्युजिल्यान्डलाई 296 रनले पराजित गरेको अस्ट्रेलियाले दोस्रो टेस्टमा 274 रनको फराकिलो अन्तरले हराएको हो। आइतबार मेलबर्नमा अस्ट्रेलियाले दिएको 488 रनको लक्ष्यसहित दोस्रो इनिङमा उत्रिएको न्युजिल्यान्ड 240 रनमा समेटिएको थियो। उसका लागि टम ब्लुन्डेलले 121 रनको शतकीय पारी खेले पनि जितका लागि भने पर्याप्त हुन सकेन। त्यस्तै हेनरी निकोलसले 33 र मिचेल स्टार्नरले 27 रनको योगदान गरेका थिए। यता बलिङतर्फ अस्ट्रेलियाका नाथन लायनले सर्वाधिक 4 र जेम्स प्याटिन्सनले 3 विकेट हात पारेका थिए। यसअघि पहिलो इनिङ्समा न्युजिल्यान्डले सबै विकेटको क्षतिमा 148 रन बनाएको थियो। उसका लागि टर्भिस हेडले 114 रनको शतकीय पारी खेलेका थिए। त्यस्तै दोस्रो इनिङ्समा 168 रन जोड्दै इनिङ्स समाप्तिको घोषणा गरेको थियो। यो जितसँगै अस्ट्रेलियाले 40 अङ्क जोड्दै सिरिज आफ्नो पोल्टामा पारेको छ। अब दुई टोली बीचको तेस्रो टेस्ट भने शुक्रबार हुनेछ।
अब इन्टरनेसनल न्युज।
फिलिपिन्सको मध्य क्षेत्रमा आएको आँधीका कारण मृत्यु हुनेको संख्या 41 पुगेको छ। बुधबार क्रिसमस मनाइरहँदा आएको टाइफोन फ्यानफोन नामक आँधीका कारण सयौं घरहरू नष्ट भएका छन् भने हजारौंको संख्यामा स्थानीयहरू विस्थापित बनेका छन्। 190 किलोमिटर प्रति घण्टाको गतिमा आएको आँधीका कारण 12 जना हराइरहेको अधिकारीहरूले बताएका छन्। आँधीका कारण धेरै स्थानमा पहिरो गएको र सहरहरू जलमग्न भएको बताइएको छ। आँधीका कारण केही दिनसम्म विद्युत सेवा, मोबाइल फोन र इन्टरनेट सेवा अवरुद्ध भएको थियो र विमानस्थल समेत ठप्प पारिएको थियो। साथै 58,000 मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। प्रभावित क्षेत्रमा उद्धार जारी छ। फिलिपिन्समा यसअघि 2013 मा आएको आँधीका कारण 7,000 भन्दा धेरैको ज्यान गएको थियो। भारतमा अत्यधिक चिसोका कारण ज्यान गुमाउनेको संख्या 59 पुगेको छ। 22 वर्षपछि अत्यधिक चिसो मापन गरिएको भारतमा ज्यान गुमाउनेको संख्या थप बढ्न सक्ने अनुमान गरिएको छ। अधिकांश ठाउँमा न्यूनतम तापक्रम फ्रिजिङ पोइन्ट भन्दा तल पुगेको छ भने राज्यमा रेड अलर्ट जारी गरिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार मौसम विभागले पन्जाब, हरियाणा, दिल्ली, राजस्थान, उत्तर प्रदेश र बिहारमा रेड अलर्ट जारी गरेको हो। यता चिसोले दिल्लीमा नयाँ रेकर्ड बनाएको छ। दिल्लीमा लगातार 11 दिन चिसो भएको छ। यस्तो लगातार चिसो भएको सन् 1997 पछि पहिलो पटक हो। यसपटक चिसोले दिल्ली, नोएडा, गाजियाबाद र फरिदाबाद वरपरका क्षेत्रहरूमा बरफ जमेको छ। फाँटमा तापक्रम 16 डिग्री सेल्सियसबाट पनि तल झरेको छ। शनिबार दिल्लीको तापक्रम 1.7 डिग्री सेल्सियस थियो। यो 1901 पछिको दोस्रो सबैभन्दा चिसो दिन हो। अमेरिकाको न्युयोर्कमा यहुदीहरूको एक प्रार्थना सभा नजिकैको घरमा अन्धाधुन्द छुरा प्रहार हुँदा 5 जना घाइते भएका छन्। न्युयोर्क सहरको उत्तरमा रहेको मोन्सेमा अवस्थित उक्त घर एकजना यहुदी धर्मगुरुको रहेको अर्थोडक्स जुइस पब्लिक अफेयर्स काउन्सिलले जनाएको छ। घाइते हुनेमा सबै यहुदी भएको र घाइतेलाई अस्पताल पुर्याइएको जेपीएससीले जनाएको छ। हमलाको उद्देश्य अझै खुलिसकेको छैन र हमलाकारीको पक्राउबारे समेत केही स्पष्ट हुन सकेको छैन। न्युयोर्क प्रहरीको प्रति आतंकवाद एकाइले उक्त क्षेत्रमा अनुसन्धान गरिरहेको जनाएको छ। न्युयोर्ककी महान्यायाधिवक्ता लेटिटिया जेम्सले घृणा फैलाउने यस्ता काममा शून्य सहनशीलता अपनाइने बताएकी छन्। एउटा ट्वीट मार्फत जेपीएससीले एकजना घाइतेलाई कम्तीमा 6 पटक छुरा हानिएको बताएको छ।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
निर्वाचन आयोग राष्ट्रिय सभा निर्वाचनमा केन्द्रित, निर्वाचनका लागि तयारी तीव्र पारिएको जानकारी। अरुण तेस्रोको मुआब्जा विवाद सुल्झियो, अवरुद्ध रहेको सडक र सुरुङ निर्माण कार्य थालियो। सरकार विकासको महाअभियानमा रहेको सञ्चार मन्त्री गोकुल बाँसकोटाको भनाई, जनताको आवश्यकता र चाहना अनुसार अगाडि बढेको दावी। रारातालका माछा धमाधम मर्दै, हिमपातले गर्दा विषादीयुक्त जडीबुटी बगेर तालमा आएको अनुमान। विश्वविद्यालयलाई राजनीतिक महत्वाकांक्षा पूरा गर्ने थलो बनाउन नहुने शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको भनाई, अनुसन्धान गर्ने थलोको रूपमा विकसित गर्नुपर्ने। 3 वर्षमा सरकारले तीव्र गतिमा काम गर्ने नेकपा नेता पुष्पकमल दाहालको भनाई, 2 वर्ष कानुन बनाउन र छिमेकीसँग सम्बन्ध सुधार्न बितेको उल्लेख। भ्रमण वर्ष 2020 नजिकिएसँगै तालुकदार निकाय पर्यटन बोर्ड नेतृत्वविहीन, बोर्डले प्रमुख कार्यकारी अधिकृत छनौटका लागि पहल थाल्यो। प्रधानमन्त्रीलाई श्वेतपत्र जारी गर्न शान्ति समाज रूपन्देहीको माग, प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र। बिना सूचना विद्युत काटिएपछि सर्वसाधारणलाई शास्ति, समाधान खोज्दै विद्युत प्राधिकरण। त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको कार्यकक्षमा नेवी सङ्घले गर्यो तोडफोड, लामो समयदेखिका मागहरू सम्बोधन नगरेको आरोप। दैनिक 5000 चालक अनुमति पत्र छपाई, वितरण गर्न झन्डै 8 लाख बाँकी। धनुषामा चिसो बढेसँगै विद्यालय बिदा, पौष 14 देखि 16 गतेसम्म धनुषाका सम्पूर्ण निजी विद्यालयहरू बन्द हुने। कपिलवस्तु नगरपालिका वडा नम्बर 1 द्वारा ज्येष्ठ नागरिकलाई चिसोबाट बच्न कम्बल वितरण, ज्येष्ठ नागरिक खुसी। कपिलवस्तुको यशोधरा गाउँपालिकाको 7 नम्बर वडा बाल विवाह मुक्त घोषणा, कानुन विपरीत विवाह हुन नदिने प्रतिबद्धता। बर्दियाको गुलरिया नगरपालिकामा लैङ्गिक समानताका विषयमा अन्तर्क्रिया, न्यायिक समितिले गरेका कामको बारेमा छलफल। 42 प्रजातिका स्याउ उत्पादन हुने मुस्ताङ स्याउको उत्पादन बढाउन थप प्रयत्नशील बन्दै स्याउको रुख काँडछाँट गर्न किसानलाई भ्याइ नभ्याइ। बर्दियाका कृषकहरूलाई वित्तीय व्यवस्थापन तालिम, राष्ट्रिय वाणिज्य ब्याङ्क गुलरिया शाखाद्वारा तालिम प्रदान। चीनको अन्तरिक्ष कार्यक्रम पुनः सञ्चालन, मङ्गल ग्रहमा पठाउन गर्यो शक्तिशाली रकेट परीक्षण। फिलिपिन्समा आएको आँधीका कारण मृत्यु हुनेको सङ्ख्या 41 पुग्यो, हजारौं व्यक्ति अझै पनि शरणार्थी स्थलमा। र जापानको समुद्रमा डुङ्गामा भेटियो टाउको काटिएका शव, डुङ्गा उत्तर कोरियाको भएको आशंका।
मानिसहरू शरीर सफा र स्वच्छ शुद्ध पानीले नुहाउने गर्छन्, तर अजरबैजानमा भने स्वस्थ रहन कच्चा तेलले नुहाइन्छ। यो हेर्नुहोस्।
अजरबैजान स्थित नाफतलान नामको सहरमा मानिसहरू स्वस्थ रहन कच्चा तेलले नुहाउने गर्दछन्। यो सहरमा कच्चा तेलले नुहाइदिएर बिरामीको उपचार गर्ने एउटा हेल्थ सेन्टर छ, जहाँ बिरामीलाई कच्चा तेलले भरिएको बाथटबमा पसेर नुहाउन लगाइन्छ। यो स्वास्थ्य केन्द्रमा छाला, नसा तथा बाथका रोगीहरू उपचारका लागि टाढा टाढाबाट आउने गर्दछन्। कच्चा तेलले भरिएको बाथटबमा डुबुल्की मारेर नुहाउनका अलावा यहाँ अन्य विधिहरू पनि छन्। तर 40 डिग्री सेल्सियस तापक्रममा 130 लिटर कच्चा तेलले भरिएको बाथटबमा बिरामीलाई चोपलेर गरिने उपचार भने निकै लोकप्रिय छ। दैनिक 70 जना बिरामीको उपचार गरिने यस हेल्थ सेन्टरमा रुस, काजाकिस्तान तथा जर्मनी लगायतका देशबाट समेत नागरिकहरू उपचारका लागि आउने गर्दछन्। तातो तेलमा नुहाउँदा हड्डी तथा छाला सम्बन्धी समस्याहरू निको भएको ग्राहकहरूको अनुभव छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक।
किसानलाई भुक्तानी नगर्ने चिनी मिल उद्योगीलाई पक्राउ गर्न उद्योग मन्त्रालयको गृहलाई पत्रचार, सम्पर्कमा आउन नखोजेको आरोप, किसान आन्दोलित।
उखु उब्जाएर सालभरिको उब्जा लिइसके तर पैसा दिएन।
प्रदेश नम्बर 3 को नाम बागमती र राजधानी हेटौडा राख्ने नेकपा सचिवालय बैठकको प्रस्ताव। सभामुख र एमसीसीका विषयमा भने अनिर्णित।
सभामुख चयनको विषय छ, त्यसै गरी राष्ट्रिय सभाको निर्वाचनको विषय छ।
सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने प्रावधान सहित सूचना विधेयक विकास समितिबाट पारित। कंग्रेसको फरक मत, राज्य व्यवस्था समितिबाट लोकसेवा सम्बन्धी विधेयक पारित।
मानव बेचबिखन नियन्त्रण ब्युरोले अङ्ग प्रत्यारोपणमा बढायो निगरानी। अनुमति पाएका सात अस्पतालमा प्रहरीको सूक्ष्म अध्ययन।
कुनै अपरेसनहरूमा यस्तो अरू पनि छ कि भनेर त्यो पत्ता लगाउने नियतले चाहिँ नि हामीले।
र तेस्रो चरण सकिँदासम्म शहीद स्मारक लिगको उपाधि दावेदार मनाङ र थ्री स्टार समर्थकको ध्यान खिच्न भने लिग कमजोर साबित।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।